माथि माथि गयो, अत्यन्त सुन्दर चरा माथि आकाशमा उड्यो एमाले जस्तै। तर एकपटक चाहिँ यो चाहिँ तल झऱ्यो, खरानी भयो। त्यो खरानीभित्रबाट फेरि चाहिँ त्यो फिनिक्स चरा पुनर्जन्म लिएर पुनर्जीवित भएर हिजोको अवस्थाबाट चाहिँ अगाडि बढ्यो। त्यस्तै गरी नेकपा एमालेलाई खत्तम पारियो। केपी ओलीले चाहिँ 75 जेठ 3 गते नेकपा एमाले खारेज गरेका हुन्, जनताको बहुदलीय जनमत खारेज गरेका हुन्। त्यसकारण हामी फिनिक्स चरा जस्तै फेरि उठ्नेछौँ, फेरि पुनर्जन्म लिनेछौँ, फेरि अगाडि बढ्नेछौँ। नेकपा एकीकृत समाजवादीलाई हिजोको नेकपा एमालेको हाइटमा पुर्याउनेछौँ, देशको बलियो शक्ति बनाउनेछौँ। हामीसँग विचार छ, हामीसँग सिद्धान्त छ, हामीसँग निष्ठा छ, हामी जनताप्रति समर्पित छौँ, हामीसँग युवा शक्ति छ। कुनै बेलामा सत्ययुगमा अत्यन्त धेरै अत्याचार गर्ने भस्मासुर थिए। सत्ययुगमा चाहिँ भस्मासुरको नामले चर्चित भएको त्यो चाहिँ एक किसिमको राक्षस जस्तो व्यक्ति त्यस बेला चाहिँ अन्यायको अत्याचारको प्रतीक भएको थियो। द्वापर युगमा रावण प्रवृत्ति हाबी भएको थियो अत्याचारको प्रतीकको रूपमा। त्यस्तै गरी त्रेता युगमा चाहिँ शकुनी प्रवृत्ति चाहिँ हाबी भएको थियो अत्याचारको अन्यायको एउटा प्रतीकको रूपमा। यो कलियुगमा आएर चाहिँ केपी ओली प्रवृत्ति हाबी भएको छ। भस्मासुर प्रवृत्ति, रावण प्रवृत्ति, शकुनी प्रवृत्ति, केपी प्रवृत्ति एउटै खालको प्रवृत्ति हो। यो पराजय।